कुवेत सरकार, कुवेती समाजले हामी नेपाल र नेपाली समाजमा जुन किसिमको एउटा इन्भाइरोमेन्ट ग्रो अप भइरहेछ, कतिको सपोर्टिभ छ अथवा कतिको ग्रोइङ छ यो?
म चाहिँ 2004मा आएको हो। त्यति बेला चाहिँ नेपालीहरू कुवेतमा अत्यधिक कम थिए। पछि इराक वारले गर्दाखेरि लट अफ कम्पनी त्यहाँ जाँदाखेरि 2006-7 पछि फ्लो भएको नेपालीहरू। वास्तवमा भन्दाखेरि धेरै चेन्जेस छ। मैले चाहिँ जुन अनुभूति गरेको छु, 2004मा नेपालीहरूको बिचमा धेरै सद्भावहरू थियो, धेरै पुराना साथीहरू थिए। उनीहरूको बिचमा चाहिँ जस्तै फ्राइडेको दिन भेट्ने कार्यक्रम पहिलेदेखि तय हुन्थ्यो, पर्टिकुलर एक ठाउँमा जम्मा हुने, भेला हुने, रमाइलो गर्ने, एक आपसलाई सहयोग गर्ने कुराहरू पनि थिए। ब्याक टु 2004 कुवेतमा चाहिँ केही मेरो रिलेटिभहरू पनि 1990मा आउनुभएको थियो भारतबाट। नेपालमा त्यति एक्सेस थिएन, एक्सप्लोर पनि थिएन। कतिपय चाहिँ इन्डियन पासपोर्टमा पनि हुनुहुन्थ्यो नेपालीहरू। ती साथीहरूलाई पनि मैले अहिले सम्झिन्छु। त्यो टाइमको नेपाली समाज एउटा सीमित र सीमित व्यक्तिहरूको बिचमा थियो, सद्भावहरू थियो।
लगभग को कहाँ बस्छ भन्ने पनि थाहा हुन्थ्यो।
थाहा हुन्थ्यो र हामी चाहिँ प्रायः जसो विकेन्डमा एक ठाउँ जाने, बस्ने, खाने, नेपाली परिकारहरू खाने, अनि अलिक मेच्योर व्यक्तिहरू हुनुहुन्थ्यो होइन, यङ जेनेरेसनहरू थिएन त्यति बेला र सद्भावहरू थियो, धेरै राम्रो थियो। र त्यति बेला तत्कालीन कुवेतमा पनि मलाई याद छ, शेख जाबर अल सबा अल को रुलिङ थियो र अहिलेको हिस्टोरिकली पनि कुवेतमा Sheikh Jaber is one of the best king भनेर पनि यहाँ भनिन्छ। एक्सप्याटको लागि, विदेशी नागरिकहरूको लागि यहाँको चाहिँ अरू जुन चाहिँ सामाजिक व्यवस्था अथवा विदेशीलाई हेर्ने दृष्टिकोण, स्पेसली नेपालीलाई हेर्ने दृष्टिकोण धेरै यहाँ चाहिँ सद्भाव थियो। कहीँ तपाईँ चाहिँ मार्केटमा पुलिसवाला अथवा त्यसो हेर्दाखेरि यिनी नेपाली चाहिँ भन्ने शब्दहरू पनि हामीले सुन्थ्यौँ। त्यो लेभल, त्यो बेलाको नेपाली समाज भन्ने त सीमित व्यक्तिमा थियो, तर अहिले आएर जुन किसिमको हाम्रो समाज छ यसमा त यस बिग चेन्जेस।